टहरा टहरी हटाएर बस पार्कको व्यवस्थापन गर्नु महानगरले गर्छ भन्ने बालेनलाई सल्युट छ मेरो तर्फबाट।
बसमा चाहिने चिजहरूमा राख्नुपर्छ, नचाहिने चिजहरू त राख्नु भएन नि त। व्यापार धन्दा गर्नु भएन, प्यासेन्जर आएर प्रतिष्ठालाई बनाउने।
हामीले यो नयाँ बस पार्कमा के कस्ता समस्या छन् भनेर व्यवसायीसँग पनि कुराकानी गरिरहेका छौँ।
राम्रो पक्ष हो त्यो चाहिँ। अब टहराहरू हटाउनै पर्छ, किनभने गाडीवालाहरूलाई पनि गाडी राख्न समस्या भइरहेछ होइन, गाडी पार्किङ गर्न गाह्रो भइरहेछ। बस पार्क व्यवस्थित तरिकाले गराउनु पऱ्यो महानगरपालिकाले भन्ने हो। बस पार्कभित्र चोरी डकैतीहरू धेरै भइरहेछन् हेर्नुहोस् होइन, छाडा प्रविधि छ।
हजुर, यातायात व्यवसायीसँग एकापट्टि हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरूको समस्या एकापट्टि छ। अर्कोतर्फ विभिन्न व्यवसायी साथीहरू जसले कपडा बेच्नुहोला, विभिन्न खानेकुरा बेच्नुहोला, उहाँहरूको आफ्नो समस्या छ।
अब एउटा सामान्य मान्छेले के गर्न सक्छ र के भन्न सक्छ र मान्छेलाई है। अब
कन्ट्रोल गर्नुहोला हजुरले आफूलाई प्लिज है सर। एकछिन। उहाँहरू वर्षौँदेखि बस्नुभयो, अहिले महानगरपालिकाले चिनो लगाइदिएको छ, उठ्नु भनेको छ। लोत्से बहुउद्देश्य संस्था प्रालीले अथवा जो अहिले यसका सञ्चालक हुनुहुन्छ दीपक कुँवर, उहाँहरूको टिमले चाहिँ व्यवसायीलाई क्षतिपूर्ति दिन्छौँ भनिसकेपछि उहाँहरूले सामान आफै सार्दै हुनुहुन्छ।
अहिले हामीले आफ्नो सामान सार्दैछौँ।
हजुर
हामीसँग जुन किसिमको लोत्से बहुउद्देश्य प्रणालीसँग सम्झौता भएको थियो त्यो बमोजिम नै काम भएपछि हामीले हाम्रो सामान सारिसक्यौँ।
नक्सा पास नभएका छन् नि तिनीहरूलाई भत्काउनु पर्छ। मेरो तर्फबाट बालेनलाई सल्युट छ। देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे हो उहाँ, मात्र महानगरको मेयर हुनुभएको छ। अब 84मा उहाँ प्रधानमन्त्री भएको देख्न हामी जनताले देख्न चाहन्छौँ। मेरो नाम निराजन कोइराला, म बस चालक। स्तर उन्नति गराउन आवश्यक पनि छ बस पार्क होइन।
हजुर
बस पार्कमा यो यहाँ बस पार्कको भित्र यिनी यो पसलहरू राखेर गाडी पार्किङ गर्न समस्या छ हेर्नु, धेरै कुराहरू समस्या छ।
हजुर,
बस पार्कको स्तर उन्नति गर्न यति आवश्यक छ।
कस्तो बनाउनु पर्छ, के समस्या छ यहाँको भनिदिनु त समस्याहरू।
समस्या खासै भन्दा पनि अब मेन कुरो बस पार्कमा गाडी पार्किङ गर्न अटिरहेको छैनन् हेर्नुहोस् है।
ए
मेरो नाम अनिल सुनार। के भन्ने र अहिलेसम्म भोगिरहेको समस्या, तान्यो भने पुलिसले लैजान्छ भित्र, अब यहाँ ड्युटी गर्नु पनि पाइन्न।
हजुर हजुर,
अरू अब समस्या भनेको अब हामी यहाँ उभिनै पाइन्न, अहिले एकछिन मात्रै उभिने।
किन?
अहिले माइकिङ हुन्छ, माइकिङमा चाहिँ स्टाफहरू सबै पछाडि हुने हुन्छ, प्यासेन्जरलाई ताने लचर पचर गऱ्यो भन्ने हिसाबले यहीँबाट व्यवस्थित
हजुर, ए अलि प्यासेन्जर तान्ने प्रवृत्ति पनि छ यहाँ है।
छ, बिल्कुल छ, स्टाफहरूमा छ,
ए त्यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूलाई यहाँ बस्न पनि अलिक गाह्रो छ।
गाह्रो छ।
लोत्से बहुउद्देश्य संस्थाका अध्यक्ष दीपक कुँवरले हामीलाई भन्नुभएको छ कि अब जुन यसको क्षतिपूर्ति हामी तिर्नेछौँ र व्यवसायीहरू यहाँबाट हट्नुहुनेछ भनिसकेपछि महानगरपालिकाको कामलाई उहाँले सहजता प्रदान गरेको देखिन्छ। यो एकदम सराहना योग्य कार्य हो। हामीसँग व्यवसायी हुनुहुन्छ जङ्क छेत्री। नमस्ते सर, तपाईँहरूको 10 वर्षको एग्रिमेन्ट थियो।
नमस्ते सर। एग्रिमेन्ट थियो, बिचमा केही भएको खण्डमा जुन हामीले क्षतिपूर्ति पाउनु पर्ने थियो त्यो हामीले पाएपछि हामीले चाहिँ सामान निकाल्ने निर्णय गऱ्यौँ।
ए सहमतिमा उल्लेख थियो बिचमा केही भएमा क्षतिपूर्ति।
अब निकाल अब त्यो थियो, त्यस्तो भएको खण्डमा उहाँहरू चाहिँ हामी क्षतिपूर्ति दिन तयार छौँ भन्दै हुनुहुन्थ्यो।
ए
उहाँहरूले त्यो दिने कुरा गर्नुभयो अनि हामी चाहिँ सामान निकाल्नलाई तयार भयौँ।
ए
विदेशमा हो, तपाईँले भने जस्तै म पनि विदेशमा गएँ है।
हजुर,
विदेशमा मलाई पनि के लाग्थ्यो भने आफ्नो देशमा जानुपर्छ, आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने मलाई पनि लाग्थ्यो।
कुन देश जानुभएको थियो?
म जान त मलेसिया गएको थिएँ, तर पनि म त्यहाँ एउटा भनौँ न एउटा सामान्य जीवन, एउटा रमाइलो जीवन बिताउन सक्ने हैसियतमा म त्यहाँ आफ्नो बनाएको थिएँ।
ए
म कम्पनीको काम बाहेक मैले अरू पनि काम गर्थेँ भनौँ, व्यवसाय पनि म सुरु गरिरहेको थिएँ। त्यसले गर्दाखेरि मलाई त्यस्तो धेरै गाह्रो थिएन म यदि नेपाल नफर्केको भए पनि।
बालेन शाहले चिनो लगाए, अर्थात् काठमाडौँ महानगरपालिकाले विभिन्न सटरहरूमा चिनो लगायो र लोत्से बहुउद्देश्य प्राली अर्थात् दीपक कुँवरले यो पसल खाली गर्नको लागि ठिक छ, तपाईँहरू 10 वर्षलाई एग्रिमेन्ट गर्नुभएको हो, 5 वर्ष जति बसिसक्नुभयो, अब 5 वर्षको क्षतिपूर्ति म हेर्छु अथवा जुन पुरानो सम्झौता अनुसार कार्यान्वयन गर्नको लागि म सहजता प्रदान गर्छु भनिसकेपछि व्यवसायीहरू छाँगाबाट खसेका छन्। किनभनेदेखि 10 वर्षको लागि एग्रिमेन्ट गरेको र अहिले बिचमै उहाँहरूले व्यवसाय छोडेर जानु परेको छ, अर्थात् सामान उठाएर जानु परेको छ। यो अवस्थामा पीडा त स्वाभाविक ढङ्गले भइ नै हाल्छ। अनुमानमा कति जति व्यवसायी हुनुहुन्छ यहाँ चाहिँ?
त्यो 2 नम्बर गेटको मात्रै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर हामी जम्मा जम्मी 12 जना मात्रै हो। यो भित्र चाहिँ अब धेरै हुनुहुन्छ,
ए उता पर पनि चिनो लागेको छ।
बिल्डिङतिर यताउता धेरै हुनुहुन्छ।
ए यो अवस्थामा कम्तीमा नै 50 जतिको हाराहारीमा व्यवसायीहरू प्रभावित भयो होला अनुमानमा।
हजुर, त्यो त एकदमै हुनुहुन्छ, त्यो त त्यो हुने देखिरहेको छ अहिले चाहिँ।
यहाँहरूले अघि एग्रिमेन्ट 10 वर्षको गर्नुभयो, लगभग 4 वर्ष क्रस भयो।
हजुर, 4 वर्ष हाम्रो पुरा भयो।
यो अवस्थामा तपाईँहरूको लगानी उठ्ने अथवा स्थिति के कसो थियो? अब अहिले त तनावमै सबै सामान सार्दै हुनुहुन्छ।
होइन, अब बिचमा हाम्रो लकडाउन पनि भयो। अब सम्झौतालाई नियमलाई हामीले पनि मान्नुपर्छ, सबैले मानिरहेका छौँ र हामीले पनि मान्नुपर्छ, किनकि हामीलाई उहाँले भनेको कुरा त्यही नै थियो, बिचमा भवितव्य परेको खण्डमा चाहिँ हामी छौँ, होइन भने तपाईँहरू आफ्नो समयसम्म बस्न पाउनुहुन्छ ढुक्कसँग भन्नुभएको थियो। अब बिचमा भवितव्य पर्यो, अब हामी चाहिँ अब उहाँको सल्लाह सहमति अनुसार नै अब काम गर्दैछौँ।
यो अवस्थामा एउटा व्यवसायीको नजरबाट अलिकति तनाव चाहिँ भयो, सामान कहाँ सार्ने अथवा आफ्नो व्यवसाय कहाँ सुरु गर्ने। यद्यपि जुन सम्झौता अनुसारको क्षतिपूर्ति लोत्से बहुउद्देश्य प्रणालीले बेहोर्ला, त्यो एउटा पाटो भयो। हिजोको मिटिङमा लामै रस्साकसी पर्यो कि उहाँहरूले एउटा सजिलै तरिकाले आफ्नो सहमति अनुसार?
होइन, अब यस्तो हुन्छ, यसलाई कसरी बुझ्नुपर्छ भने कुनै पनि कुरा मान्छेले जब एक्कासी सुन्छ त्यो बेला मान्छे आवेगमा आउनु, आक्रोशमा आउनु स्वाभाविकै हो। त्यो मानव सबै मानवलाई हुने कुरा नै हो, त्यसलाई त्यस्तो अन्यथा लिनु चाहिँ हुँदैन। त्यसपछि जब हामी गएर अफिसमा छलफल गऱ्यौँ, त्यसपछि हामी सबै सामान्य अवस्थामा आइसक्यौँ। अब आज महानगरले दिएको 24 घन्टे जुन अल्टिमेटम भनौँ, त्यस्तो समयभन्दा पहिल्यै हामी साँझदेखि नै सामान सारिसक्यौँ, अब अहिले खाली भइसक्यो। वास्तवमा सबै कुराहरू नीतिले नियमले मात्रै चल्दैन है, किनभने नीति नियम बनाउने जस्तो भनौँ बस पार्कको नीति नियम बनाउँदाखेरि जुन समयमा भनौँ न 50-56 सालमा बनाएको थियो, त्यो नीति नियमले अहिले बस पार्कलाई काम गर्दैन पहिलो कुरो चाहिँ।
हजुर हजुर,
किनभने त्यो बेलामा सबै कुरा कमी थियो, गाडीको कमी थियो, मान्छेको कमी थियो, हरेक कुराको कमी थियो, क्षेत्रफल त्यो बेलामा ठुलो लाग्थ्यो होइन भने आजको दिनमा त्यो छैन।
ओहो।
मलाई एउटा दुःख लागेको कुरा, एकदमै भन्नै मन लागेको कुरा महानगरलाई चाहिँ विशेष गरी अब अहिले चाहिँ मैले भन्न खोजेको महानगरलाई के भन्न चाहन्छु भने, हुन त त्यो लेभल हैसियत मसँग छैन होला महानगरको बारेमा बोल्ने, तर एउटा सामान्य व्यवसायको हिसाबले, एउटा आम नागरिकको हिसाबले म के चाहिँ भन्न चाहन्छु भने, वास्तवमा तपाईँले जुन कुरा सम्झौता र भनेर चाहिँ मात्रै भन्नुभएको छ, त्यसले मात्रै बस पार्क चल्दैन। किन त्यस्तो मलाई लाग्छ भनेपछि, जस्तो तपाईँले यहाँनिर देखिरहेको, यो मैले देखिरहेको छु टोइलेटमा तपाईँले चिन्ह लगाउनु भएको छ, मलाई यसमा चाहिँ साह्रै चित्त दुखेर आएको छ। किन भन्नुहुन्छ भने आजभन्दा भनौँ न 20-30 वर्ष अगाडिको सम्झौतामा एउटा मात्रै टोइलेट थियो, त्यो बेलामा त्यो ठिक थियो, एउटा टोइलेटले हामीलाई काम गर्थ्यो, किनकि त्यो बेलामा सबै कुरा कमी थियो, कम थियो, त्यो बेलामा हाम्रो टोइलेटले काम गर्थ्यो। आज लोसे बहुद्देश्य प्रणालीले यो ल्याइसकेपछि जब दुई तिनवटाको आवश्यकता महसुस गरेर दुई तिनवटा टोइलेटको जब त्यहाँ निर्माण भयो भनेपछि आखिर त्यो त जनताकै सुविधाको लागि थियो नि त। त्यसमा महानगरले फाल्नुपर्ने कारण चाहिँ के? केही महानगर चाहिँ खालि त्यही पहिलेको सम्झौतालाई मात्रै हेरेर चलेर हुन्छ त? तपाईँ आफै सोच्नुहोस् न। अरू सबै कुरा ठिक छ, हामी भोकाको खानेकुरा घरमा गएर खाउँला, बस पार्कमा किन्ने सामान आफ्नो गाउँमा गएर किनौँला, तर यहाँ लागेको दिशा त हामी गाउँमा गएर गर्न सक्दैनौँ नि त। त्यसले गर्दाखेरि यस्तो यस्तो कुरालाई चाहिँ एकदमै हेर्नुपर्छ। वास्तवमा विकास भनेको त्यो हो जुन कुरा हामीले सानोभन्दा सानो कुरालाई हेरेर काम गर्न सक्यो भने त्यही मात्रै विकास हो।
हामी सुधारमा छौँ अथवा स्तरोन्नति भन्ने कुराहरू हुँदाखेरिको अवस्थामा कसरी लिनुहुन्छ यो उहाँहरूको योजनालाई चाहिँ?
हेर्नुहोस्, अब यो योजना बनाउने किताबमा अथवा एउटा पानामा बनाएर चाहिँ योजना बनाएर हुँदैन। हेर्नुहोस्, हरेक ठाउँमा योजना बनाउनु भनेको त्यहाँको वास्तविक अनुभवलाई लिएर बनाउनुपर्छ, चाहे जुनसुकै क्षेत्रको होस्, चाहे यो बस पार्क होस्, चाहे एयरपोर्ट होस्, अनि बाटोको कुरा होस्, जेसुकै होस्, तर अनुभवी मान्छे जहाँ पनि चाहिन्छ। नक्सा हेर्ने मान्छेले मात्रै काम गर्यो भनेपछि त्यसले दुःख दिन्छ, सबलाई दुःख दिन्छ, पीडा सबलाई दिन्छ। फरक यति हो, जबसम्म आफूलाई पर्दैन तबसम्म थाहा हुँदैन।
मानवीय दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट पनि शासकहरूले हेरुन् भन्ने लाग्छ।
एकदमै यो त यो भएन भने त एउटा के शासक भयो त? एउटा शासकले मानवीय भावनालाई बुझ्न सक्दैन भनेपछि त्यसलाई हामीले शासक मान्ने मात्रै हो, वास्तवमा ऊ चाहिँ होइन।
टोपराज खत्री।
हजुर व्यवसायी,
हजुर, तब खासै केही पनि लाग्दैन हामीलाई त, यस्तै अब बसपार्कको माहौल यस्तै हो, अब यस्तै हिँड्या छ घुमिया छ समस्या अब त्यस्तो पार्किङ त अब खै त्यस्तो हामीलाई त नाइट ढिलै आइन्छ होइन,
हजुर पार्किङ अलि समस्या छ। अब यो भित्र भएका पसलहरू हटाएर बालेन शाहले विशेष गरी यसलाई अझ पार्किङवाला अथवा अलि स्पेस बनाउने भन्छन् नि।
ठिक छ भनिन्छ नि, राम्रै छ भनिन्छ।
हस्, thank you.
यो कुरा के बुझ्नुहोस् भने लोसेको बारेमा मैले देखेको, मैले बुझेको, किनकि लोसे बहुद्देश्य प्रणाली आउनुभन्दा पहिलादेखि हामी यहाँ व्यवसाय गर्दै बसेर आइरहेका छौँ।
लोत्से बहुद्देश्य प्रणाली भनौँ, अझै यसलाई यसरी भनौँ, अहिले जुन हाम्रो दीपक सर हुनुहुन्छ, दीपक कुँवर सर हुनुहुन्छ, हाम्रो सुनिल दाईहरू, पङ्कज दाईहरू लगायतको टिमहरू छ, उहाँले वास्तवमा बस पार्कलाई जे बनाउनु भएको छ नि, यो हामीले देखेको अनुसार एकदमै राम्रो बनाउनु भएको छ। उहाँहरू आउनुभन्दा पहिलेको बस पार्क वास्तवमै अस्तव्यस्त फोहोर थियो, जताकतै टहरै टहरा थियो, गुन्डाको भरमा होइन, बलको भरमा टहराहरू बन्थ्यो होइन, कसैले त्यो कन्ट्रोल गर्न सकेकै थिएन। जब उहाँहरू आउनुभयो, उहाँहरूले नै वास्तवमा कन्ट्रोल गरेको यो बस पार्कलाई, र उहाँहरूले आज सबै कुराहरू ठाउँमा राख्नु भएको हामी देख्छौँ। त्यो मैले भन्नुपर्ने जरुरी पनि छैन, तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ है। सबै कुराहरू आज सरसफाइदेखि लिएर आज हरेक आधुनिक टोयलेटहरू बनाउनु भएको छ, अपाङ्ग मैत्री टोयलेट बनेको छ, त्यहाँ मलाई देख्दा कति खुसी लागेर आउँछ यो कुरा देख्दाखेरि। हो, यस्तो यस्तो कुरालाई हामीले चाहिँ हेर्नुपर्छ। तर अब त्यो टोयलेट भत्किने भन्दाखेरि मलाई अलिकति नमजा चाहिँ लागेको छ। बालेन शाहको एउटा शब्दले मलाई धेरै मन छुवाएको छ। त्यो पहिलो शब्द के हो भने, हामीले स्कुलमा त मास्टर राखेर पढायौँ, हामीले डकर्मी सिकर्मी राखेर पढाउनु पर्थ्यो, उनीबाट ज्ञान दिनु पर्थ्यो सिपमूलक काममा, यस्तो के कुरा भन्नुभएको थियो। हो, वास्तवमा हरेक ठाउँमा अनुभवले नै काम गर्ने हो। सिकेको सिक्नु, सर्टिफिकेट हुनु, ट्यालेन्ट हुनु त्यो एउटा पाटो हेर्नुहोस्, तर जबसम्म मान्छेले गर्दैन, भोग्दैन, तबसम्म त्यो जतिसुकै ट्यालेन्ट भयो भने त्यसको अर्थ हुँदो रहेछ भन्ने कुरा म आफ्नो जीवनमा चाहिँ एकदमै महसुस गर्छु।
अन्त्यमा केही भन्नुहुन्छ यो जुन अहिले यो योजना महानगरले ल्यायो बालेन शाहलाई केही भन्नु?
होइन, महानगरलाई त अब हेर्नुहोस्, त्यति माथिल्लो लेभलको त मान्छे त होइन, मैले अघि पनि भनिसकेँ, एउटा म सामान्य व्यवसाय गर्ने मान्छे हो। तर महानगरले यदि वास्तवमा बस पार्कको म अवस्थामा भन्नुपर्दा बस पार्क बनाउने हो भने महानगरले जिम्मा लोत्सेलाई दिनुपर्छ, अहिलेको टिमलाई दिनुपर्छ, किनकि यहाँको लगानी उहाँले गर्नुभएको छ, उहाँ यहाँको आवश्यकता महसुस यहाँको म्यानेजमेन्ट टिमले महसुस गर्नुभएको छ। यो बनाउने उहाँले हो, सहकार्य गर्नुपर्छ महानगरसँग, त्यो आफ्नो ठाउँमा छ। तर जति आवश्यकता महसुस यहाँको बहुद्देश्य लोत्से दीपक दाई अथवा पङ्कज दाई, सुनिल दाईले गर्न सक्नुहुन्छ, अथवा भनौँ हामी आफैले पनि गर्न सक्छौँ, त्यो चाहिँ नक्सामा चाहिँ गर्न सक्दैन, नक्साले गर्न सक्दैन।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने मौका दिनुभयो।